बेला बेला नि त सधैँ बज्छ भने त त्यो गीत त बिहे व्रतमा सबैमा बज्छ।
त्यही त भनेको। अँ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, थर थरमा मेरो जिन्दगी काया
अनि मिल्दै मिल्दै गयो धर
तिनटा गीत
पलट भयो,
धरमा मेरो जिन्दगी काया पलट भयो।
काया पलट भयो।
यो गीत त नि तर यो गीत त सुरेश भाइलाई नै के अरे अङ्कित गरेर लेखेको जत्तिकै छ हौ अहिले त।
मलाई कहाँ सुरेश
भाइको त्यो तिनटा,
कस्तो लाग्छ?
ए दिदी, होइन होइन होइन, मलाई त्यस्तो लाग्दैन दिदी, मलाई त्यस्तो लाग्दैन, मलाई जस्तै लाग्छ।
मलाई त त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। ए हो, तिम्रो पनि त्यस्तै भएको छ हो।
अँ, मलाई त्यस्तो लाग्छ।
हाम्रो भाइको त्यो तिनटा गीत त दुनियाँको मुखमा झुन्डेकै छ नि, त्यो तिनटा हिट भएको गीत त।
अँ, थर धर्म मेरो जिन्दगी काया पलट भयो भन्दाखेरि यसले ठ्याक्कै आउँछ क्या, अनि त्यहाँदेखि टक्क होइन टिकटकमा जोडिन्छ, त्यसपछि हिट हुने हो नि त, काया पलट भयो नि त नि। यो काया पलट भयो यस्तै माया गरेर अँगालोमा बेरेर, अँगालोमा चाहिँ बेरेको छैन होला अहिलेसम्म होइन, माया चाहिँ गरिरहेको छ नि त्यस
कसले देखेको तर बेरेको बेरेन भनेर, कसको आँगनमा अँगालामा को बेरियो भनेर।
होइन। तर एउटा भ्लगमा चाहिँ बेरे जस्तो लागेको थियो दिदी त्यो, तर त्यो भ्लग डिलिट प्राइभेट गर्नुभयो कि तपाईँलाई थाहा त्यो उसको चितवनमा हुँदाखेरिको नाइट।
अनि त्यो छायाले यसरी हातले उ गरेको।
अँ अँ, त्यो त धेरै भाइरल भएको थियो क्या, तर त्यही चाहिँ ऊ भयो क्या, त्यही चाहिँ ऊ प्राइभेट गर्नुभएछ त्यही भिडियो चाहिँ। यस्तै माया गरेर अँगालोमा हुने मन छ आया। तपाईँ झरे आउनु दिदी अब एकचोटि, तपाईँको दाउसँग आउँछ, फोन आएको जसलाई फोन आएपछि यो दिदीको को के होला अचम्म लाग्छ, डाउट साउन्ड आइहाल्छ यार। हाम्रो त त्यस्तो आउँदैन कहिले पनि। सानो मम्मी किन तल तल बसेर माथि आउनु न हजुर, तपाईँलाई म स्वागत गर्छु त मेरो बोर्डमा, सधैँ welcome छ त। के सानो मम्मीको गोडा ढोग्नै पर्ने हो माथि आउनको लागि, प्लिज कम अप। तर रमाइलो भयो यो 12-13 ए 2-3 2 वर्ष अवधिभित्र पनि धेरै रमाइलो भयो यहाँ, रमाइलो नि भयो,
बवाल पनि भयो, रमाइलो पनि भयो।
बवाल पनि भयो, झगडा नि भयो, निन्द्रा पनि कति दिन त 2 दिन त मै सुतिनँ होला कुनै दिन।
कुनै दिन होइन, कति दिन सुतेन, कति दिन सुतेन। औडा भएर बाजियो पनि, अनेक गरियो पनि, झगडा पनि गरियो, बाँध्ने लड्ने जुझ्ने सबै थोक गरियो। अन्तिममा
साँच्ची हो भने होइन यो पुरै यो यस्तो के यो कलेक्सन गरेर होइन यो मुभी बनाउने हो भने लगभग 3 पार्ट बन्छ जस्तो लाग्छ हौ मलाई त,
मलाई त आयुष होइन, मुभी भन्ने कुरो चाहिँ त्यो धेरै माथिको कुरा हो, ठुलो लगानी हो।
3 पार्ट।
मलाई चाहिँ यस्तै गरी एउटा भिडियो निकाल्नु मन लागेको, यस्तै फ्यामिलीहरू जति जानी गए, अब भएको जति फ्यामिली जोडेर के अरे उ गरेर ट्याक्क, अनि त्यो के अरे खोप्ने तिनजना छ नि हातमा खोप्ने, अनि त्यो उ बनाउने हो, उनीहरूलाई टक्क राख्ने। अनि यो ग्रुप हामी जति छौँ त्यो जतिले भाइको नाममा बोर्ड खोल्नेहरू छन् नि हो, उनीहरू सबैलाई एक ढिक्का बनाएर, भएको जति एक ढिक्का बनाएर एउटा भिडियो निकाल्न पाए हुन्थ्यो बरु सबैजना मिलेर जस्तो लाग्छ।
गुड, एसएस है, गर्नुहोस् है गर्नुहोस्।
ए दिदी, ए दिदी त्यस्तो होइन, मैले भन्नु खोजेँ फिल्म भनेर फिल्म होइन के, टेली सिरियल हुँदैन, टेली सिरियल हप्तामा दुईचोटि आउने त्यस्तो भने।
अनि के आयुष, जस्तै एन्जिलाको फिल्म बनेको छ नि फुटबल गेमप्रति उसले के गरेर आएको भन्ने, अब हाम्रो सुरेश भाइको पनि साङ्गीतिक उसमा त्यस्तो यो फिल्म बनाउने हो भने उसको यदि यस्तो राम्रो कथा बन्छ, झन् उनीहरूको त प्रेममा कति कति ट्विन्स आएको छ होइन।
ए ठोकबहादुर युनिभर्स
अनि
युनिभर्स ठोकौँ त जे पर्छ म बिगार्छु। हिजो त्यही भन्दा हुन्थ्यो क्या सुरेश दाई, ठोकौँ ठोकौँ।
कसले कसले?
सुरेश दाई हिजो के त ठोकबहादुर ठोकौँ ठोकौँ परे म बिगार्छु भन्दै थियो हिजो सुरेश दाई।
ए ठोकबहादुरलाई?
ए
को ठोकबहादुर? ठोकबहादुर चाहिँ को साँच्चै?
हिजो त
यो ठोकबहादुरलाई त
मलाई त हिजो त त्यो ऊ देखेर रिस उठेको थियो नि आयुष।
को थियो
को आयुष ठोकबहादुर भनेको?
ऊ सानोमा के, ए सानो भन्दा आएको छ उही कान्छा या सानो भन्दा आएको छ।
ओइ कान्छा? ए नाम चेन्ज गरेको ठोकबहादुर?
यो के भनेको
मलाई त त्यो उसलाई देखेर यस्तो रिस उठेको थियो कि
कसलाई?
कसलाई हो?
त्यो रविलाई, के अरे रविलाई हराउनु त किडनी बेचेर आउनुपर्छ भनेर खुब उ गरेको थियो।
ए
आखिरमा ग्याम भाइले जित्यो नि।
यो एकछिन दिदी, ठोकबहादुरलाई मैले लाइन हान्नु सुरेश सरले नाम पढ्नुहुन्छ भनेको होइन,
होइन उता
के हानेको के हानेको?
तर लाइन नहान्दा नि बिचरा सपोर्ट गर्नुभयो, तर नाम पढ्दा हाँस उठेर फेरि उसलाई मेन्सन गर्नै नमिल्ने क्या, यो पागल के राख्यो आइडी मेन्सनै गर्न नमिल्ने,
मैले हिजो पुरा लाइभ हेरिनँ नि त, म सुतिहालेँ। के छ हौ
होइन उता गएर एपिसीले जिताएको हो नि त दिदी। ए उताबाट एपिसीले हानेको थियो क्या,
फेरि बढी बोलिहाल्छ क्या भनी
कस्तो बढी हो त्यो सबैले थाहा पाइसकेको त, के को बढी बोल्ने हो र,
उसलाई चाहिँ किन भन्नु पर्यो, देख्ने देखेर पनि भए त नाम लिँदा उसलाई हुँदैन भने।
केही पनि हुँदैन।
कहाँ उताबाट?
बाइकबाट सबै हटाइसकेको थियो अनि
अब उहाँको इच्छा हो नि, त्यो भन्नु पर्छ र।
यो
फेरि टिकटकमा आउला नि।
के टिकटकमा
ए त्यस्तो पो भयो हिजो?
होइन, उहाँले नेपाली बुझ्नुहुन्न, नेपाली बुझ्नुहुन्न, त्यही भएर भन्दा। नेपाली बुझ्नु भएको भए त त्यो नेपालीबाट लेखा त्यसरी आफ्नो एकाउन्टमा पोस्ट नै गर्दैन थियो होला है मान्छेले।
थाहा छैन, म हिजो मैले लास्टसम्म पनि हेरिनँ, आज युट्युबमा पनि हेर्न पाएन।
के हो महारानी आयो कि क्या फेरि?
यो के को महारानी? ए सानो सानो मम्मी अघि के हानेको थियो, अहिले फेरि के हान्ने हो कि? सानो ओइ कान्छा त अब एक हप्ता नसुत्ने भनेको थियो, के हो सानो सानो मात्र भन्न आउँछ यार ओइ कान्छा।
अब यति खुसी भएपछि कहाँदेखि सुत्छ हौ? सुत्दिनु होला नि।
सुरुमा त ठोक ठोक भन्नेमा नाम मात्र पढेर राख्यो, बिचरा सुरेश सर गीत गाउँदै पुरै नाम देख्नु भएन क्या र। होइन हाँस उठेर नाम पनि भगवान्।
मैले त बिहान फरुमा हेरेको।
कस्तो कस्तो राख्न सकेको,
अनि यो भिआइपी कहाँ गयो?
मलाई अँ साँच्ची भिआइपी देखेकै छैन मैले नि।
त्यो भिआइपीले के भन्दै थियो, उतापट्टि एउटा केटी जोइन भएको थियो, उता गएर मलाई त सुरेश दाइले फ्याङ्की खानु भनेको थियो भनेर गएर पुरा के उता गएर कमेन्ट गरिरहेको थियो। हाँस्दा त्यो केटी मुसु मुसु हाँसिरहेको थियो त्यो कमेन्ट देखेर।
भिआइपी त आउँदैन आज, के अरे आज भोलि त भाइको बोर्डतिर त।
होइन होइन, भर्खर अघि इन्ट्री भएको थियो, कमेन्ट नगरिकन कहाँ भएको भएको
होइन होइन, उता हाम्रो सुरेश भाइको बोर्डतिर जाँदैन नि त आजभोलि त।
किन जाँदैन?
आउँछ,
कमेन्ट कुदाइरहेको हुन्छ,
ए भिआइपी मैले त धेरै भयो।
कति हँसाउँछ एकछिन कमेन्ट।
कन्टिन्यू बस्दैन।
कन्टिन्यू चाहिँ बस्दैन क्या, एकछिन एकछिन बस्छ, तर रमाइलो गरेर बस्छ क्या कमेन्टमा।
एकछिन रमाइलो गर्छ हिँड्छ।
पहिला जस्तो बस्दैन, पहिला जस्तो पहिला त बस्थ्यो नि त ऊ 24 घन्टा टिकटक।
पहिला त अनि मोडै थियो, बस्ने पऱ्यो
होइन सुरेश दाईकोमा थिएन, उता एलियाकोमा मात्र म त पहिला त बस्थ्यो, अहिले त पहिला
कसको कुरा गरिरहेको छ?
भिआइपीको।
भिआइपी
दिदीलाई भिआइपी भनेकै को थाहा छैन जस्तो।
त
किन थाहा नहुने?
थाहा छ, थाहा छ। अस्ति नै भिआइपी त के अरे अस्ति नै के अरे त्यो त जमानामा थाहा भएको नि, उसले त कति गाली खान्छ दुनियाँको, आलियाले सत्याले पिटेको भनेको नि यिनीहरूले।
अँ
मैले त अर्को अर्को कुरा गरेको हो क्या।
अँ त्यही हो। ए तपाईँले कुन गर्नुभयो मलाई त बुझिनँ तपाईँले भनेर।
अर्को कुरा भिआइपी त बिचरा उता पहिला पनि मोड राख्दाखेरि मोड राख्दैन कम, त्यो के के रे के केले भन्दा बढी गाली खाएर बसेको बरु हामीलाई सोध्नु
मैले पनि बुझिनँ।
ए त्यतिखेर त कस्तो गाह्रो थियो मोड बस्नु।
न सुरुदेखिको कहानी।
सबभन्दा बढी गाली खाने भनेको त्यही हो। फेरि ऊ फोटाङ गर्ने नि त्यही हो क्या दिदी, आफ्नो कमेन्ट मात्रै पिन गरेर बस्छ अनि गाली नखाएर के गर्छ त त्यो मान्छेले? आफ्नो मात्रै कमेन्ट पिन गरेर बस्छ, मोड पनि आफै कमेन्ट नै आफ्नै पिन गर्छ बढी जस्तो। के हो त्यो बम
सुरुदेखिको कहानी हामीलाई थाहा छ नि बहिनी, कस्तो कस्तो भोगिएर आएको यो ग्रुपमा।
मलाई त खासै थाहा छैन दिदी, म त पछि जोइन भएको हो।
हामीले त पहिला पहिला त कति नाटक गरेर कति गाली खाइयो, कतिलाई कुट ठोकेको, हामीलाई पनि ठोक्यो, हामीले पनि ठोकेको।
मैले त गाली त गरिनँ
जान्थ्यो।
होइन एसिया दिदी?
हौ, कसलाई गाली गर्नु?
तपाईँको पुरानो भिडियो हेर्नुहोस् त भाइ, तपाईँ आफैलाई लाज लाग्छ अहिले त्यो भिडियो हेर्दाखेरि।
अँ यो ओइ कान्छाले नै गाली त गरेको थियो।
त्यो भिडियो हेर्ने हो भने यो भाइलाई आफैलाई शर्म लाग्छ अहिले, कसरी मुख देखाउने होला जस्तो लाग्छ त्यो भिडियो हेर्ने हो भने।
कसको?
यो कान्छा भाइले पनि त्यो डह्रो हानेको नि मान्छेलाई त।
ओइ कान्छा त
के भयो खोइ मलाई त्यो थाहै छैन। म त गोवामा गएको थियो 2-4 महिना अगाडि, म त्यतिखेर
कोमाबाट अहिले बिउज्या होइन? होइन ओइ कान्छा कोमाबाट अहिले बिउज्या है। गाह्रो छ।
होइन, त्यतिखेर चाहिँ अलिकति साथीभाइको अनुसार नराम्रो बोल्यो होला।
बरु आजभोलि नआउने त ऊ हो नि है। के अरे
तर यस्तो हो दिदी होइन, त्यतिखेर नराम्रो बोल्नु चाहिँ तल बसेर कमेन्टमा गुड राम्रो राम्रो भन्नेहरू धेरै भएर क्या छाडा बोलेको मैले।
पागल भयो क्या हो?
बम खाँदैछ लसुन खाने हो अरे के त्यो के दुध हो के चिया हो कि के खाने हो?
लस्सी होला त्यो। के हो?
त्यो लस्सी हो लस्सी। तर लस्सी त पाउँदैन हौ उतातिर त। त्यो होला उताको के जुस होला क्या त्यो।
लसुन हो, कस्तो लसुन भने लसुन
भएको भए हुन्छ लस।
आयुष एउटा
त्यो
विदेशको जस्तो हुन्छ।
गाई बेचेर एउटा आयुष एकछिन एकछिन तपाईँहरू म्युटमा गर्नु। त्यो एकचोटि गाई बेचेर चाहिँ एउटा बाघ हान नौ हेर्न मन लागिरहेछ हौ।
हान्छ हान्छ आयुषले हान्छ एक दिन।
होइन गाई बेच्यो भने त, होइन गाई बेच्यो भने त एउटा मात्र आउँदैन नि कान्छा, तिन चारवटा आउँछ।
होइन अहिले चाहिँ एउटा हान्नु, अनि भोलि पर्सि दुई तिनवटा पछि पछि एक एक महिनामा हान्दा भइहाल्यो नि।
अन्त पैसा अरू पैसा
आयुषलाई नै बेच्देला नि मेरो बाउले।
अनि अरू पैसा सकिन्छ नि त अनिखेर के गर्ने अनि? अरू